चाहिँ दुईजनाको लागि बनाइदिनु भयो क्या भने बुझ्नुभयो नि। यानि कि खाना एउटै अर्डर गरेको थियो, तर दुईजनालाई टक्क बाँडेर खाएको जस्तै क्या। बनाएको एउटै कफी हो, तर दुईवटा कपमा सेपरेट गरेर चाहिँ बाँडेर चाहिँ दुईवटा कफी बनाएको हो क्या एकैचोटि।
तिमीले चाहिँ के बनाएको थियो?
आइस नहाल्ने?
हाल्नु परेन।
नहाल्ने आइस?
चिज हुँदैन भन्नु होइन स्टार्टिङमा।
होइन, यस्तो क्या, तपाईँले अब ब्लेन्डेड बनाउँदाखेरि आइस हाल्नु भएन भने त्यो आइस कफी भयो, आइस हाल्यो भने चाहिँ त्यो ब्लेन्डेड कफी भयो क्या।
खै यसको टकन।
जस्तै ल चिसो बनाउनुको लागि ल तपाईँले यो आइस हाल्नुहोस् त यसमा, केही छैन, बनाउँदा के भयो र यो यति आइस हाल्दाखेरि चाहिँ यो ठिक्कको चिसो भयो क्या। धेरै आइस हाल्यो भने चाहिँ एकदमै चिसो, त्यो चाहिँ ब्लेन्डेड कफी भयो। यो ब्लेन्डर युज गर्दैमा यसको नाम ब्लेन्डेड कफी हुँदैन। ब्लेन्डेड मतलब थिकनेस क्या, कफीको थिकनेस। ल अब यसमा मिल्क हाल्नुहोस् त 120 ml।
Sir, थोरै खाने।
त्यति मात्र खाने? ओके ल अफ गर्नु। फेरि गाली गर्छु अन्जु, फेरि तपाईँले के गर्नुभयो त नजोगिकन बनाउनु भयो।
जोखेर। ए, त्यति टाइम चाहिँ जोखेर।
नै यहाँ एमएल कि त अटोमेटिक गर्नु पर्थ्यो होइन त, यहाँ जोखेन नि फेरि कपाल। ल तपाईँहरूले बुझ्नुभयो यो गरेको? ल अब तपाईँहरू यता आउनु। अन्जु भएन, फास्ट, अलिक फास्ट।
यहाँ राख्नु।
पुरा छ त कपडा छैन।
चाहिँ कि ग्लासमा
यो ग्लासमा त्यो हाल अनि त्यसमाथि डेकोरेट गरेर क्या।
ए, यो भन्नुभयो है।
अँ,
होइन,
होइन, गिलासमै भन्नु क्या।
त्यो खनाउन पहिला यो यहाँ
यसले चाहिँ ग्लासमा बनाउने कि भन्नु।
आइस उता
हेर्न।
ल
आइस अगाडि
ल निकाल्नु निकाल्नु अनि
ठिक छ, ठिक छ, ओके ओके सरी।
सर, मैले पनि बनाउनुपर्छ।
बिर्सेछु क्या त्यहाँ
सर, मैले पनि बनाउनुपर्छ।
निकालिसकेको छु नि त, त्यही भएर।
हेर मैले भर्खर सिकाएको।